भाद्र 29 गतेभित्र यी तीन राशीलाई हुँदैछ श्री प्राप्ती, दुई राशीलाई ठुलो घाटा, यी काम गर्दै नगर्नुहोला। विक्रम सम्वत 2082 साल भाद्र 23 गते सोमबारदेखि भाद्र 29 गते आइतबारसम्म, यानि कि इस्वी सम्वतको सन् 2025 सेप्टेम्बर 8 तारिकदेखि 14 सेप्टेम्बरसम्मको समय कुन राशिका जातकका लागि कस्तो छ त? यो एक हप्ताको समयमा कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ, कुन राशिले के गर्ने, कुन राशिले के नगर्ने, 12 राशिको राशि चर्चा गर्न आइपुगेको छु। सबैभन्दा पहिले स्वीकार्नुहोस् श्री शिवाय नमस्तुभ्याम। आउनु सुरु गरौँ तपाईको राशि। पहिलो राशि मेष राशि। मेष राशिका जातकले यो साता आफ्नो काम गर्दा जति सम्हालिन सक्यो त्यति राम्रो हुनेछ। कुनै पनि काम हतारमा नगर्नुहोला। पितृपक्षको समय पनि हो यो। यो समयमा तपाईले जति सक्दो दान गर्न सकेको राम्रो हुन्छ। तपाईलाई हरेक काम सावधानीपूर्वक गर्नुहोला। यो साता तपाईको कार्यक्षेत्रमा, करियरमा कुनै ठुलो निर्णय चाहिँ नलिनुहोला। व्यापार व्यवसायमा भने समय पुरा पुरा अनुकूल नै देखिन्छ। कुनै महत्त्वपूर्ण काम, निर्णय वा डिसिजन लिनु छ भनेदेखि तपाईले यो साता डिसिजन सकभर नलिनु नै राम्रो हुन्छ। यदि लिनै पर्ने स्थिति आयो भने मङ्गलबार अथवा बिहिबार लिनुहोला। स्वास्थ्य र खानपानमा विशेष ध्यान दिनुहोला। हरेक दिन क्रिम कलरको प्रयोगलाई बढी गर्ने, क्रिम कलरलाई बढी प्रयोगमा ल्याउने र नियमित रूपमा सूर्यलाई जल अर्घ चढाउने र पितृको नाउँमा दान कम्तीमा पनि हप्तामा एकपटक गर्ने। यति कार्य गर्नुभयो भने तपाईँको सप्ताह शुभ शुभ हुनेछ। पालो वृष राशिको। वृष राशिका लागि यो साता तपाईँको समस्या हल भएर जाने देखिन्छ। घर परिवारको राम्रो साथ सपोर्ट तपाईँलाई मिल्नेछ। आधा अधुरा वा पेन्डिङ रहेका कुनै कामहरू थिए भनेदेखि प्रयास गर्नुभयो भने त्यो यो साता पुरा भएर जानेछ। तपाईँको कार्यक्षेत्रको स्थिति साताभर लाभदायक नै देखिन्छ। व्यापार व्यवसायमा पनि लाभकै योग देखिन्छ। तपाईँलाई यो साता यात्राबाट पनि लाभ छ, तर आफ्नो खानपानमा भने विशेष ध्यान पुर्याउनु पर्ने देखिन्छ। स्वास्थ्यको मामलामा बिल्कुलै लापरवाही नगर्नुहोला। कुनै पनि महत्त्वपूर्ण निर्णय अथवा डिसिजन लिनु छ भने शुक्रबार गर्नुहोला। पितृपक्षको समय चलिरहेको भएको कारणले पितृको नाउँमा दान श्राद्ध अवश्य गर्नुहोला। सेतो रङको प्रयोग नियमित रूपमा गर्ने र भगवान शङ्करलाई एक लोटा जल अर्पण गर्दै रहनुभयो भने अवश्य तपाईँको कल्याण हुनेछ। पालो मिथुन राशिको। मिथुन राशिका लागि यो साता आकस्मिक धनलाभको संकेत देखिन्छ। यस्तो प्रकारको योग तपाईका लागि बनेको छ। तपाईलाई यो साता पुरा फोकसका साथ गरेको काममा लाभ नै देखिन्छ। मेहनत गर्नुपर्ने सप्ताह छ, अलि बढी मेहनत चाहिँ भरपूर हुनुपर्नेछ। कार्यक्षेत्रमा आफूभन्दा सिनियर व्यक्तिको अथवा सिनियर व्यक्तिसँग मतभेद झगडा नहोस्, विवाद नहोस् भन्नेमा विशेष सावधान रहनुहोला। व्यापार व्यवसायमा उधारोबाट बच्नुहोला। कृषि चौपाया पशुपालनमा समय राम्रै देखिन्छ। यो साता आफ्नो काम धैर्यताका साथ गर्नुहोला। घर परिवारको सल्लाहमा जे काम गर्नु छ घर परिवारको राय सल्लाहमा गर्नुहोस्। एकल निर्णय सकेसम्म नलिनुहोला। यो साता बुधबार सबैभन्दा उत्तम बार तपाईँका लागि देखिन्छ भने कुनै पनि जग्गा, जमिन, घर, प्रोपर्टीसँग सम्बन्धित निर्णय फैसला यो साता सकभर नगर्नुहोला। सकभर सबैभन्दा धेरै हरियो रङको प्रयोग बढी गर्ने, भगवान शिवजीको नाउँमा नियमित रूपमा जल अर्पण गर्ने, पितृको नाउँमा जल चढाउने, सकेको दान गर्ने, यति कार्य गर्नुभयो भने अवश्य मिथुन राशिको कल्याण हुनेछ। मिथुन राशिपछि अब पालो कर्कट राशिको। कर्कट राशिको धनको स्थिति सुधार भएर जानेछ। साता घर परिवारमा आफ्ना कुरा भनेको सेयर गरेकै राम्रो हुनेछ। मनमा कुराहरू नलुकाउनुहोला। मनमा कुनै पनि तरहको नेगेटिभिटी, नेगेटिभ कुराहरू नखेलाउनुहोला। तपाईँको मनमा अनेक तर्कना वितर्कनाहरू घुम्न सक्छ, खेल्न सक्छ। तपाईँको आफ्नो करियरमा, तपाईँको आफ्नो कार्यक्षेत्रमा धैर्यता र संयमताका साथ अगाडि बढ्नुपर्ने समय आएको छ। हतार र हताश दुवै नहुनुहोला। हतार पनि नहुनुहोला, हताश पनि नहुनुहोला। व्यापार व्यवसायमा केही घाटा नोक्सानीको भागीदार बन्नुपर्ने सङ्केत देखिन्छ। बहुतै सावधानीका साथ अगाडि बढ्नुहोला। यो साता तपाईँलाई सोमबार र बिहिबार बढी अनुकूल छ। क्रिम कलरको प्रयोग बढी गर्नुहोस् र भगवान शङ्करलाई एक लोटा जल र बेलपत्र अर्पण गर्दै राख्नुहोला र पितृको नाउँमा अन्नदान गर्नु साताको एक दिन अवश्य तपाईँलाई शुभ हुनेछ। पालो सिंह राशिको। सिंह राशिका लागि यो साता तपाईको धनको स्थिति सुधार भएर जानेछ, थप राम्रो भएर जानेछ। अघिल्लो साताको तुलनामा रोकिएको धन, फसेको धन पैसा हात पर्न सक्छ। प्रयास कोसिस कायम राख्नुहोला। तपाईको आफ्नो कार्यक्षेत्रमा तपाईको स्थिति उपस्थिति राम्रै देखिन्छ। तपाईको आफ्ना सिनियर व्यक्तिको साथ सपोर्ट मद्दतले तपाईको अपुरा कामहरू पुरा हुने देखिन्छ। व्यापारमा मेहनतको पुरा लाभ हासिल हुने समय आएको छ। यो साता तपाईका लागि मंगलबार र बिहिबार ज्यादा अनुकूल देखिन्छ। यात्राबाट लाभको योग तपाईका लागि देखिन्छ। यो साता हल्का रातो रङको प्रयोगलाई बढी गर्ने नियमित रूपमा र हरेक दिन।
भगवान सूर्यलाई अर्घ दिने र आफ्ना पितृ पूर्वजलाई सम्झेर दक्षिण दिशातर्फ फर्केर जल अर्पण गर्नुभयो भने सिंह राशिको अवश्य कल्याण हुनेछ। सप्ताह पुरा पुरा सुखद हुनेछ। सिंह राशिपछि अब पालो कन्या राशिको। कन्या राशिका लागि यो साता तपाईको मनको चिन्ता टेन्सन दूर भएर जानेछ। तपाईको तनाव टेन्सन दूर भएर जाला। तपाईको करियर, तपाईको कार्यक्षेत्रमा तपाईको मेहनतको पूरा पूरा फल प्राप्त हुने समय छ। मेहनत कम नगर्नुहोला, मेहनत नघटाउनुहोला। बेरोजगार हुनुहुन्छ, प्रयास गर्नुहोस्, यो साता काम मिल्न सक्छ। व्यापार व्यवसाय गर्नुहुन्छ भने तपाईलाई यो समय लाभदायक नै देखिन्छ। यो साता बुधबार र बिहिबार तपाईका लागि एकदमै अनुकूल समय छ। यो साता केसरी रङको प्रयोग तथा शिव परिवारमा जलाभिषेक गर्ने र पितृका नाउँमा साताको एक दिन दान अवश्य गर्नुहोला। सप्ताह सुखद रहनेछ। पालो तुला राशिको। तुला राशिमा जन्मनेहरूका लागि आफ्नो कार्यक्षेत्रमा मेहनत बढाउनु पर्ने सप्ताह देखिन्छ। गरेको काममा थप मेहनतको आवश्यकता तपाईका लागि देखिन्छ। रोकेका कामहरू बन्न सक्छन्, प्रयास चाहिँ अलि बढी गर्नुपर्नेछ है। जागिरे हुनुहुन्छ अथवा कुनै पेसा नोकरी गर्नुहुन्छ, तपाईको आफ्नो करियरमा, कर्मक्षेत्रमा, कार्यक्षेत्रमा लाभको स्थिति नै देखिन्छ। व्यापार व्यवसायमा पनि तपाईलाई अनुकूल नै समय छ। पूरा ध्यानपूर्वक आफ्नो काम गर्नुहोला। यो साता तपाईलाई बिहिबार र शुक्रबार ज्यादा अनुकूल देखिन्छ। यो साता शुभ रङ तपाईका लागि क्रिम कलर हुन आउँछ भने तपाईले हरेक दिन भगवान शंकरलाई एक लोटा जल चढाउने, पितृको नाउँमा दान गर्ने अथवा जल चढाउने कार्य गर्नुभयो भने तुला राशिको सप्ताह सुखद रहनेछ। अवश्य तपाईको कल्याण हुनेछ। तुला राशिपछि पालो वृश्चिक राशिको। वृश्चिक राशिका लागि यो साता तपाई आफ्नो काम कतै पनि हतारिएर नगर्नुहोला, कतै पनि नहतारिएर सम्हालेर गर्नुपर्ने अवस्था सप्ताह देखिन्छ। हतारमा कुनै पनि काम नगर्नुहोला। तपाईको आफ्नो करियरमा, तपाईको आफ्नो कार्यक्षेत्रमा यो साता ठुलो डिसिजन नलिनु नै बेस हुनेछ। व्यापार व्यवसाय कुनै आफ्नो काममा ढिला सुस्ती अथवा डिले गर्नाले घाटा नोक्सानीको भागीदार बन्नुपर्ने हुन सक्छ। विशेष सतर्कता यहाँनिर तपाईले अपनाउनुहोला। व्यापार व्यवसायमा धैर्यता र संयमता अपनाउनु पर्ने सप्ताह देखिन्छ। यो साता मंगलबार र बिहिबार तपाईका लागि विशेष अनुकूल र तपाईको पक्षमा देखिन्छ। लामो दूरीको यात्रा यो साता सकेसम्म नगर्नुहोला भन्ने तपाईलाई सल्लाह छ। यो साता हल्का रातो रङको नियमित प्रयोग तथा भगवान सूर्यलाई जल अर्पण गर्दै गर्नुहोला। पितृको नाउँमा जलदान अथवा अन्नदान, भोजनदान गर्नुहोला। दक्षिण दिशातर्फ फर्केर नियमित रूपमा जल अर्पण गर्नुहोला। पालो धनुराशिको। धनुराशिका लागि यो साता कुनै पनि काम गर्दा घर परिवारको राय सल्लाहमा गर्नु मात्रै तपाईका लागि राम्रो हुने देखिन्छ। कुनै पनि काम हतार नगर्नुहोला। कुनै पनि काममा हतार गर्ने बित्तिकै समस्या सुरु हुने देखिन्छ। तपाईलाई तपाईको कार्यक्षेत्रमा क्रोध र अहंकारबाट टाढा रहन सल्लाह छ। तपाईको करियरमा तपाईलाई अप्ठ्यारो पार्ने भनेकै तपाईको क्रोध र अहंकारले हो। त्यसैले यो कुरामा ध्यान पुर्याउनुहोला, धैर्य र संयम रहेर अगाडि बढ्नुहोला। व्यापार व्यवसायमा ओभर स्ट्रङ अथवा तपाईले विशेष गरी अलिकति लगानी हैन, तपाईले विशेष गरी लगानी थप्ने अथवा स्टक राख्ने काम नगर्नुहोला, खर्चबाट बच्नुहोला, उधारो कारोबारबाट टाढा रहनुहोला। यो साता लाभदायक यात्राको योग धनुराशिका लागि बनेको देखिन्छ। कुनै यात्राको प्लान योजना बुनिराख्नु भएको छ भने तपाईलाई सप्ताह सुखद छ यात्राका लागि। घर जग्गा जमिन र स्थिर पुँजीसँग रिलेटेड कुनै पनि निर्णय यो साता सकेसम्म नलिनुहोला। कुनै निर्णय गर्नु छ भने परिवारको साथमा रहेर बिहिबार गर्नुहोला। साताभर पहेँलो रङको प्रयोग, नियमित रूपमा सूर्यलाई जल अर्घ दिने, पितृको नाउँमा कुनै पनि चिज हप्तामा एक दिन दान गर्ने, फलदान हुन सक्छ, अन्नदान आदि गर्नुभयो भने अवश्य तपाईको कल्याण हुनेछ। समय र सप्ताह सुखद रहनेछ। तपाईका पितृ पूर्वजहरू पनि प्रसन्न रहनेछन्। पालो मकर राशिको। मकर राशिका लागि यो साता कार्य सफलताको योग देखिन्छ। घर परिवारको साथ सपोर्ट मद्दत तपाईलाई कायम देखिन्छ। तपाईको आफ्नो कार्यक्षेत्रमा मेहनत बढाएर अगाडि बढ्न सके तपाईलाई राम्रो होला। व्यापार व्यवसायमा समय अनुकूल नै देखिन्छ। यो साता कुनै पनि महत्त्वपूर्ण डिसिजन लिन चाहनुहुन्छ भने शुक्रबारका दिन लिनुहोस्। तपाईले यो साता कसैलाई धन पैसा उधारो सापट्टिमा दिँदै नदिनुहोला। यो साता दिएको उधारो सापट्टि फिर्ता हुने सम्भावना एकदमै न्यून देखिन्छ। साताभर सेतो रङको प्रयोगलाई बढाएर लैजानुहोस्। नियमित शिव मन्दिर गएर शिवजीलाई जल चढाउनुहोस् र दक्षिण फर्केर पितृका नाममा जल अर्पण गर्नुहोस्। समय र सप्ताह सुखद रहनेछ। तपाईका पितृ पूर्वजहरू तपाईसँग प्रसन्न रहनेछन्। कुम्भ राशिको पालो। कुम्भ राशिको निमित्त यो साता हरेक काम सावधानीपूर्वक गर्नु राम्रो हुन्छ भन्ने सल्लाह छ। कुनै पनि काममा हतार गर्दै नगर्नुहोला है। मनमा नकारात्मक विचारहरू बढ्न सक्छ। नकारात्मक सोच भएका अथवा नकारात्मक सङ्गतिबाट टाढा रहनुहोला। मनमा सकारात्मकता कसरी बढाउन सकिन्छ त्यसतर्फ ध्यान दिने, राम्रो पुस्तक पढ्ने, राम्रो चिजहरू सोच्ने, राम्रा कुराहरू मनमा लिने गर्नुहोला हैन। आफूलाई सकारात्मक राख्ने प्रयास कोसिस कायम राख्नुहोला। कार्यक्षेत्रमा पनि कुनै पनि हैन, तपाईको करियरमा कुनै पनि सिनियर व्यक्तिसँग वैचारिक मतभेद नहोस् भन्नेमा सतर्क रहनुहोला। कसैसँग पनि मतैक्यता नराख्नु नै बुद्धिमानी हुनेछ। धैर्य र संयम रहेर शान्त रहेर अगाडि बढ्नु नै तपाईका लागि बुद्धिमानी र फलदायी साबित रहनेछ। व्यापार व्यवसायमा एलर्ट रहेर अगाडि बढ्न जरुरत देखिन्छ। यो साता बिहिबार र शुक्रबार तपाईका लागि ज्यादा लाभदायक मान्न सकिन्छ। लामो दूरीको यात्रा सकेसम्म यो साता नगर्नु नै बुद्धिमानी होला। आकाशे रङको प्रयोगलाई बढी गर्नुहोस्। साताभर आकाशे रङको प्रयोग बढी गर्ने र भगवान शिवलाई जल अभिषेक गर्ने र पितृको नाउँमा जलदान अन्नदान के गर्न सकिन्छ कम्तीमा पनि हप्तामा एक दिन गर्नुभयो भने अवश्य तपाईको कल्याण हुनेछ। अब अन्तिम राशि मीन राशिको पालो। मीन राशिका लागि यो साता धैर्यतापूर्वक काम गर्ने सल्लाह छ है। कसैका कुरा सुनेर आफ्नो डिसिजन नबदल्नुहोला। मनमा शान्ति राखिराख्नुहोस् र समयमा आफ्नो काम पुरा गर्ने कोसिसलाई जारी राखिराख्नुहोस्। करियरमा थप मेहनत गर्नुपर्ने समय छ। आलस्यताले तपाईको काममा परेशानी समस्या निम्तन सक्छ। व्यापार व्यवसायमा आलस्यता नगर्नुहोला। आलस्यताका कारणले तपाईको व्यापारमा घाटा नोक्सानीको भागीदार बन्नुपर्ने परिस्थिति पनि नबन्ला भन्न सकिन्न। बहाना बनाउने, काम टार्ने बानी आदत चाहिँ तपाईले बदल्नुपर्ने देखिन्छ। यो साता कुनै पनि महत्त्वपूर्ण काम, निर्णय, डिसिजन लिनु छ भने बिहिबारका दिन लिनुहोस्। लामो दूरीको यात्रा तपाईलाई यो साता नगर्न सल्लाह दिइन्छ। स्वास्थ्य र खानपानमा उच्च सावधानी अपनाउनुहोला। साताभर पहेँलो रङको प्रयोग बढी गर्ने, सूर्यलाई जल अर्घ चढाउने र आफ्ना पितृको स्मरण तथा जल अर्पण गर्ने मात्र गर्नुभयो। सातामा एक दिन पितृको नाममा तपाईले दान पुण्यको कार्य गर्नुभयो भने अवश्य तपाईको कल्याण हुनेछ। सर्वे भवन्तु सुखिनः।